नेकपा एमाले र नेपाली कांग्रेसको गठबन्धनबाट बनेको केपी ओली नेतृत्वको सरकार गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबाट समाप्त भयो। त्यस लगत्तै भदौ 27 गते जेनजी पुस्ताकै माग अनुसार पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम चुनावी सरकार बन्न पुग्यो। कार्कीको नेतृत्वमा बनेको चुनावी सरकारले 21 फागुन बिहिबार प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न गराएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 मत प्राप्त गरेपछि अहिले नयाँ सरकार बन्ने भएको छ। विक्रम सम्वत 2079 को स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वारबाट काठमाडौँको मेयर पदमा चुनिएका बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेताको रूपमा झापा 5बाट निर्वाचित भएका छन्। उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव अगाडि नै पार्टीको तर्फबाट प्रधानमन्त्रीको रूपमा घोषणा समेत गर्यो। उनी उम्मेद्वार रहेको झापा 5मा पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पनि उम्मेदवारी रहेको थियो। लामो समयदेखि आफूले जित्दै आएको र आफ्नो गृह जिल्ला पनि भएकोले केपी ओली आफ्नो जित पक्का भएको भन्दै गर्दा उनी बालेन्द्र शाहसँग ठुलो मतान्तरले हार्न पुगे। उक्त राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणाले देशभरका युवा तातिए र राष्ट्रिय स्वतन्त्र पार्टीको खुलेर समर्थन गर्न थाले। फलस्वरूप अबको केही दिनमै बालेन्द्र शाह नेपालको शक्तिशाली प्रधानमन्त्री बन्दैछन्। उनको नेतृत्वमा बन्ने शक्तिशाली मन्त्रीमण्डलमा नयाँ र काम गर्छु भन्ने हुटुटी भएकाहरूको जमात रहनेछ। राजनीतिक अनुभव नभएकाहरू मन्त्रीमण्डलमा जाँदा भविष्यमा आइपर्ने चुनौतीहरूको सबैले सामना गर्न सक्छन् भन्ने कुरामा पनि दुविधा अहिले समाजमा छ। राजनीतिक अनुभवहीन व्यक्तिहरू मन्त्री बन्दै गर्दा कहीँ राज्यलाई नै हानि हुने काम गर्ने पो हुन् कि भन्ने सर्वसाधारणमा चिन्तन रहेको पाइन्छ। त्योसँगै पुराना दलहरूले जसरी पार्टी फुटाउने र गठबन्धन गर्ने कार्यमा तल्लीन हुने हुन् कि भन्ने पनि डर समाजमा छरिएको अवस्था छ। विगत लामो समयपछिको शक्तिशाली युवा प्रधानमन्त्री बन्दै गरेका बालेन्द्र शाह र उनका मन्त्रीमण्डललाई कस्ता खालका चुनौतीहरूको सामना गर्नु पर्ला, अस्थिर सरकारको शिकार बन्न सक्ने अवस्था आउन सक्छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टी नै फुट्ने अवस्थामा पुगे अब बन्ने सरकार कति बेला ढल्ने भन्ने कुराको भर हुँदैन। त्यसकारण पार्टी फुट्न नदिनु नै मुख्य चुनौतीहरूमध्येको एक ठुलो चुनौती हो। अब बन्ने नयाँ सरकारले सङ्घीयता कार्यान्वयनको पनि ठुलो चुनौतीको सामना गर्नुपर्ने अवस्था छ। अहिले नेपाली समाज यस विषयमा दुई धार भएको पाइन्छ। कतिपयले सङ्घीयता आवश्यक रहेको मान्यता राख्दछन् भने कतिपयले यो धान्नै नसकिने बोझ भएको तर्क गर्दछन्। यस्तो अवस्थामा नयाँ सरकारले यस विषयलाई संवेदनशील भएर अघि सार्नु एक चुनौतीपूर्ण कुरा हो। अब बन्ने सरकारको मुख्य चुनौतीहरूमा आर्थिक सङ्कट पनि पर्दछ। नेपालको अर्थतन्त्र नै ध्वस्त रहेको कुरा सम्पूर्ण नेपाली जनतामाझ प्रष्ट छ। देश नै ऋणमा चुर्लुम्म डुबेको छ भने चर्को मूल्य वृद्धि दर, उच्च ब्याजदर, बेरोजगारी र अनावश्यक प्रशासनिक खर्च बोझ जस्ता कुरालाई नियन्त्रण गर्नतर्फ अब बन्ने सरकार तत्काल नलागे त्यसले ठुलो सङ्कट निम्त्याउन सक्छ। अहिले पूर्वी क्षेत्रमा भइराखेको द्वन्द्वको प्रभाव नेपालमा पनि पर्नेछ, जसले गर्दा मूल्य वृद्धि र सङ्कट चरम अवस्थामा पुग्ने लक्षण देखिन्छ। अब आउने सरकारले मुख्य रूपमा यो विषयलाई प्राथमिकतामा राख्न सक्नु पर्दछ। पछिल्लो समयमा नेपालको परराष्ट्र मामिलामा कमजोर उपस्थिति देखिएको छ भने नेपाल शक्तिशाली राष्ट्रहरूको टकरावको केन्द्र बन्न सक्ने अवस्थाको आकलन समेत भइराखेको छ। त्यसलाई सन्तुलनमा राख्नको लागि अब बन्ने सरकारलाई ठुलो चुनौती हुन सक्छ। विदेशी नीतिमा सन्तुलन गर्नुपर्ने कुरा नेपालको लागि सधैँ चुनौती नै साबित हुँदै आएको छ भने यो नयाँ सरकारलाई पनि लागू पक्कै हुनेछ। अब बन्ने सरकारका लागि विशेष गरी दल सरकारप्रति घट्दै गरेको जनविश्वासलाई बढाउनु पर्ने अर्को चुनौती पनि छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको मत जनाक्रोश र निराशाको मत हो।
त्यस निराशालाई चिर्नको लागि अब आउने सरकारलाई ठुलो चुनौती छ। यस्ता विविध चुनौतीहरूको बावजुद बन्ने सरकारले कस्तो काम गर्दछ र जनता समाज कस्तो प्रभाव पार्दछ त्यो भने हेर्न बाँकी नै छ। नेपाली जनताहरू आशावादी छन्। धेरै आशा राख्दा भनिएको जस्तो काम सरकारले नगर्दा फेरि जनता आक्रोशित हुन पुग्ने अवस्था भने नबनोस्। आफ्नो देशको सरकारसँग आशावादी हुनुपर्छ, तर चाहिने भन्दा धेरै आशा राख्दा पछि निराशामा परिवर्तन हुने परम्परा नेपालमा नयाँ भने होइन। तर अब आउने सरकारले ठुलो र संवेदनशील चुनौतीहरूलाई चिर्दै नेपाली सर्वसाधारणको मत जिते जसरी मन जित्न सक्छन् कि सक्दैनन्, यो भविष्यले नै बताउनेछ। लामो राजनीतिक अनुभव भएकाहरूले समेत जनताको भावना अनुसार काम गर्न नसकेको अवस्थामा अहिले लामो राजनीतिक अनुभवहीन सरकारले के साँच्चै सकारात्मक परिवर्तन गर्न सक्ला? र यदि यो सरकारले पनि नेपालीहरूको भावना र मर्म अनुसार काम गर्न नसके त्यसपछिको नेपाली राजनीति कुन दिशातर्फ लाग्ला भन्ने प्रश्न अहिले समाजमा प्रष्ट देखिन्छ। समाजले गर्ने दाबी विपरीत नयाँ सरकारले परिवर्तन गर्नु अति आवश्यक छ, किनकि नेपाललाई हेर्ने अन्तर्राष्ट्रिय दृष्टिकोणलाई समेत फेर्नुपर्ने आजको आवश्यकता हो। नेपाल नेटवर्क टेलिभिजनका लागि राजेन्द्र राज चौलागाई, काठमाडौँ।